नम्बर 2 भनेको चाहिँ know when to say this is enough. So मान्छेको के हुन्छ भने एउटा सर्ट टर्म गोल र लङ टर्म गोल हुन्छ हैन। सो एउटा लङ टर्म गोल चाहिँ यस्तो प्लान गर्नुपर्छ कि मलाई यति भयो भने चाहिँ पुग्यो, योभन्दा धेरै चाहिँ म ग्रिड गर्दिनँ, अनि यहाँसम्म चाहिँ मलाई पुग्नु छ, यो पुगिसकेपछि चाहिँ मेरो जे होस् एउटा एकदमै लाइफको ठुलो सपना चाहिँ साकार भयो र त्यहाँ चाहिँ पुगेर म आफूलाई चाहिँ के भन्छु भने okay, I have reached here, this is enough, now I am going to enjoy my life. कति मान्छेले त्यो रिटायरमेन्टलाई प्लान गरेर हुन्छ, कति मान्छेले चाहिँ होइन एउटा फिगरलाई प्लान गरेर। सो तपाईँले यदि आफूलाई कति इनफ हो भनेर चाहिँ एउटा मापदण्डमा राख्नु भएन भने तपाईँ यही गोल गोल चक्करमा घुमिराख्नुहुन्छ क्या, because nothing is enough. अनि तपाईँ के को लागि काम गरिरहेको त, कहाँ पुग्नको लागि काम गरिरहेको त, आफ्नो गोलै थाहा भएन भने जति भए पनि नपुग्ने, जति भए पनि नपुग्ने, जति भए पनि नपुग्न हुन थाल्नुभयो भने कहीँ न कहीँ दलदलमा फस्न थाल्नुहुन्छ। अनि कति चाहिँ मेरो लागि इनफ हो भनेर चाहिँ मैले आफ्नो मापदण्डमा आफूलाई चाहिँ हेर्ने हो, आफूलाई अरूसँग कम्पेयर गर्ने होइन। तपाईँलाई चाहिने चाहिँ कति हो, what is enough for you, you have to determine that by yourself. अनि त्यसपछि त्यसलाई एउटा टक्क लाएर टार्गेट राख्ने, अनि त्यो टार्गेटलाई मिट भइसकेपछि चाहिँ फेरि अर्को टार्गेटतिर बढाउनेतिर चाहिँ लाग्नुभन्दा पहिला आफूले चाहिँ लाइफलाई चाहिँ इन्जोय गर्न चाहिँ सिक्नुपर्छ भन्ने चाहिँ यो किताबले हामीलाई भन्छ।